नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। भदौ 24 को जेनजी प्रदर्शनका क्रममा भएको विभिन्न घटनाहरू, त्यो सँगसँगै त्यो बीचमा जेलबाट बाहिरिएका कैदीबन्दीहरू अझै पनि 6000 भन्दा बढी जेल बाहिर छन्, जसबाट समाज त्रसित बनिरहेको छ। त्यति मात्रै होइन, पछिल्लो समय यही विषयलाई लिएर गएर विभिन्न देशहरूले नेपालीको प्रवेशमा समेत कडाई गर्न थालेका छन्। युएई, मलेसिया लगायतका देशहरूले भिजिट भिसामा मात्रै कडाई गरेका छैनन्, अन्तर्वार्ता दिएर भिसाका पर्खाइमा रहेका श्रमिकहरू समेत मर्कामा परेको भन्ने समाचारहरू आइरहेका छन्। यसै विषयमा कुराकानी गर्छौँ। साथसाथै यो अहिले जुन भिसा दिएर बसेकाहरूको अवस्था के हो लगायतका विषयमा, त्यसका लागि हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष राजेन्द्र भण्डारी। सर नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर, आराम छु।
अब यो पछिल्लो समय जुन जेनजी प्रदर्शन भयो त्यस पछाडि केही कैदीबन्दीहरू जेलबाट बाहिर निस्के, त्यही विषयलाई लिएर गएर युएई र संयुक्त अरब इमिरेट्सले श्रमिक जो जान्थे उनीहरूका लागि नै प्रवेश नै रोक गरेको छ, रोक लगायो भन्ने खालका समाचारहरू आइरहेछन्। यसको वास्तविकता के हो?
वास्तवमा यो अहिले जुन जेनजी आन्दोलन भयो त्यो आन्दोलन नेपालमा मात्रै सीमित थिएन, अथवा नेपालमा हाम्रो आन्दोलन भइरहँदा अथवा यो किसिमको विध्वंस भइरहँदा यसलाई अन्तर्राष्ट्रिय जगतले नजिकबाट हेरिरहेको थियो। अझ विशेष गरी नेपाल त यस्तो हाम्रो देश हो जहाँ चाहिँ हामी पूर्ण रोजगारीको अवस्था नहुँदा हामी वैदेशिक रोजगारमा बढी अहिले निर्भर जस्तो अवस्थामा हामी छौँ।
हो।
करिब 50 लाख नेपालीहरू विदेशमा छन्। यद्यपि 30 देखि 40 लाख चाहिँ जो श्रमिकहरू कामै गर्नको निमित्त जानुहुन्छ। प्रत्येक वर्ष 5 लाखभन्दा माथि चाहिँ युवाहरू प्रत्येक वर्ष देश चाहिँ नेपाल छोड्ने जुन ट्रेन्ड छ, त्यसको ती श्रमिकहरू जानेको डेस्टिनेसन विशेष गरी गल्फ कन्ट्री, मलेसिया लगायत यी मुलुकहरूमा 80% चाहिँ हाम्रो नेपाली श्रमिकहरू जानुहुन्छ।
हो।
त्यसमा पनि सबैभन्दा गत वर्षको रेकर्ड हेर्ने हो भने नि 1.5 लाखभन्दा बढी चाहिँ दुबईमा त्यहाँ बसिरहेको, फेरि आफ्नो हिसाबले घर बिदामा आउने त अर्को ठुलो सङ्ख्या छँदैछ। सँगसँगै साउदी अरेबिया, कतार यी मुलुकहरूमा चाहिँ धेरै नेपालीहरू त्यहाँ काम गर्नुहुन्छ। नेपाल मात्र नभएर विश्वका अरू देशको पनि काम गर्नुहुन्छ, तर नेपालीहरूको प्रमुख गन्तव्य मुलुक चाहिँ ती देशहरू, खाडीका मुलुकहरू र मलेसिया चाहिँ हाम्रो प्रमुख गन्तव्य रहेको छ।
हो।
यो आन्दोलन पश्चात चाहिँ त्यहाँको सोसाइटी, त्यहाँका ती देशहरू जो रोजगारदाता देशहरू चाहिँ सशङ्कित त्रसित हुनुहुन्छ, किनकि हाम्रा युवाहरू कुन किसिमको विध्वंस हुँदो रहेछ भन्ने उहाँहरूले नजिकबाट, आज त यो सञ्जाल, सामाजिक सञ्जाल, मिडियाहरू एकदमै नजिकबाट देखिरहेको थियो।
हो।
त्यो उहाँहरूले जुन तोड्नुभयो, विशेष गरी सार्वजनिक सम्पत्तिहरू तोड्नुभयो, त्यो मात्रै नभएर राज्यलाई सुरक्षा दिने निकायहरू, विशेष गरी प्रहरीका जुन कार्यालयहरू विध्वंस बनाइयो, देशैभरिका प्रहरी कार्यालयहरू छानी छानी चाहिँ जुन किसिमले प्रहार गरियो, ध्वंस बनाइयो, आगजनी भयो, त्यहाँ धेरै हाम्रा जेएनजी पुस्ताका नयाँ भाइ बहिनीहरूले पनि चाहिँ उहाँहरूले पनि मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना भयो।
प्रहारहरू भयो।
यो वास्तवमा जेएनजीहरूको आन्दोलन थिएन। त यसमा चाहिँ एउटा जुन हाम्रो समाजमा हुर्केको अलिकता नकारात्मक अथवा देश बनाउने भन्दा पनि विध्वंस गर्ने टाइपका तत्त्वहरू चाहिँ त्यसको जुन किसिमको हाम्रो समाजमा विकसित सुशासन र भ्रष्टाचार थियो।
जेनजीको माग थियो सुशासन र भ्रष्टाचार नियन्त्रण।
यद्यपि उहाँहरूको जुन 23 गतेको घटना मैले पनि नजिकबाट निहालिरहँदा उहाँहरूले थोरै सङ्ख्या हुन्छ भनेर जुन किसिमको चाहिँ एउटा माइती घरमा चाहिँ प्रदर्शन गर्नको निमित्त उहाँहरूले स्वीकृति लिएर उहाँहरू अनुशासित ढङ्गले चाहिँ बसिरहनु भएको थियो।
हो।
एक्कासी त्यहाँ भड्किने र भड्काउने कामहरू भयो। अझ त्यहाँ चाहिँ विशेष गरी स्कुलका ड्रेसमै पनि बच्चाहरू आइएका थिए, त्यो चाहिँ यो प्रदर्शन हो भनेर स्कुलबाट ड्रेसमै आउने काम पनि भएको थियो। त्यसरी आइरहँदा चाहिँ बिचमा त्यो खेल्ने तत्त्वहरू अथवा यो चाहिँ राजनीतिलाई चाहिँ यसलाई चाहिँ अस्थिर बनाउने अथवा देश, हाम्रो देशमा अस्थिर बनाउने, हाम्रो समाज भाँड्ने किसिमको एक किसिमको भँडहरू जो नेपालीहरूको नेपालीको आवरणमा अथवा नेपाली जनता अथवा नेपाली जस्तो भए पनि त्यो ती फेसहरू अथवा ती कामहरू, त्यो कुकृतिहरू चाहिँ यो देशलाई बर्बाद गर्ने किसिमको मान्छेहरू चाहिँ
प्रधानमन्त्री सुशीला कार्कीले भन्दै हुनुहुन्थ्यो सिंहदरबार जलाउने काम त्यो नेपालीले गर्नै सक्दैन।
त्यो नेपालीले गर्न सक्दैन। ती फेस नेपालीका थिए होला, नागरिकता नेपालीका थिए र ती विध्वंसकारी मान्छेहरू प्रायोजित मान्छेहरू थिए। ती प्रायोजित मान्छेहरूका कारणले गर्दा आज नेपाली समाज मात्रै बदनाम, त्यो स्वदेशभित्र मात्रै, नेपालभित्र मात्रै बदनाम होइन कि विश्वभरि नै बदनाम हुन पुगेको छ। विशेष गरी हाम्रा श्रमिकहरू जो जानुहुन्छ विदेशमा जानुहुन्छ उहाँहरू रोजगारदाताहरू बढी सशङ्कित हुनुभयो। एउटा कुरो त त्यहाँ नेपाली विशेष गरी यो अरब मुलुक गल्फ कन्ट्रीहरूमा मलेसियामा चाहिँ ठुलो सङ्ख्यामा नेपाली श्रमिकहरू हुन्छ। कतिपय देशहरू त उहाँहरूको देशको जनसङ्ख्याभन्दा ठुलो जनसङ्ख्या हाम्रा श्रमिकहरू हुन्छ। त्यस कारणले गर्दा उहाँहरूलाई के अब सशङ्कित भयो भने यो अहिले जुन विध्वंस मचाउने मान्छेहरू त्यहाँ पुग्यो भने त्यो सोसाइटीलाई चाहिँ सोसियल सेक्युरिटीमा असर सँगसँगै त्यहाँ त्यो किसिमको चाहिँ फेरि नेपालमा जुन किसिमको चाहिँ गतिविधि भयो त्यो हुन्छ कि भन्ने हिसाबले उहाँहरू बढी सिरियस हुनुहुन्छ र कतिपय देशहरू तत्कालै बन्द गरे।
गतिविधि भए त्यस्तै हुन्छ कि भन्ने चिन्ता
जस्तै विशेष गरी नेपाली एउटा मिडल क्लास सोसाइटी भिजिट भिजामा घुम्नको लागि दुबई जान्थे, ती अहिले त्यो भिजिट भिजा पूर्ण रूपमा बन्द भएको अवस्था छ।
भिजाका लागि हो।
सँगसँगै रोजगारको रूपमा जुन रोजगारीको निमित्त जाने नेपाली ठुलो श्रमिकहरू हुन्थ्यो उहाँहरूको चाहिँ भिजा बन्द भएको छ। यद्यपि त बाहिर हामी यति दिनको लागि बन्द भनेर आएको छैन, तर भिजाहरू चाहिँ निक्लेको छैन,
भनेको उनीहरूले सार्वजनिक रूपमा श्रमिकहरूका लागि भिजा रोकियो भनेर भनेका छैनन्, तर अहिले भिजा रोकिएको छ।
रोकेको छ। हजुर, त्यो चाहिँ यस्तो छ, प्रत्येक दिन चाहिँ 500 देखि 700 चाहिँ श्रमिकहरूको जुन कामको खोजीमा जाने श्रमिकहरूको चाहिँ भिजाहरू निक्लिने गर्थ्यो। त्यहाँका त्यो भिजाको स्वीकृति दिने अथवा त्यो एप्रुभल दिने निकायहरू त्यहाँको लेबर मिनिस्ट्रीहरूले भिजाहरू त्यहाँको कोटाहरू अहिले पनि स्वीकृत गरिरहेको छ। तर भिजा दिने निकाय जो इमिग्रेसन छ, इमिग्रेसनले उसका सबै कुराहरू हेर्छ भन्नाले को कुन ठाउँमा के भइरहेछ हेर्छ। त्यो चाहिँ प्रत्येक दिन 600 700 मिनिमम 500 देखि 700सम्म जुन भिजा निक्लिन्छ दुबईमा त्यो भिजा पूर्ण रूपमा अहिले बन्द छ। यो हप्ता 10 दिन भइसक्यो, एउटा पनि भिजा निक्लेको छैन। त्यो सँगसँगै दोस्रो ठुलो गन्तव्य साउदी अरेबिया हो नेपालीहरूको निमित्त। साउदी अरबकोले पनि यहाँको दूतावास जो भिजा उता निस्के पनि स्ट्याम्पिङ यहीँको दूतावासबाट स्ट्याम्पिङ हुन्छ, त्यो भिजाको स्ट्याम्पिङ अहिले बन्द गरेको छ। यद्यपि दूतावास नै अलिक बढी त्रसित भए हुनाले यो अहिले भिजा समिसन यो प्रक्रिया नै बन्द गरिएको अवस्था छ। अहिले तुरुन्तै चाहिँ लिएको छैन, भिजा समिसन लिएको छैन। त्यसै गरी तेस्रो कतारमा पनि भिजाहरू हाम्रा व्यवसायी साथीहरूले जुन एप्लाई गरेका भिजाहरू अहिले भिजाहरू निक्लेको छैन। र अरू कतिपय देशहरूमा त अथवा युरोपबाट पनि नेपाल फर्किने दसैँको बिदामा फर्किने मान्छेहरूलाई चाहिँ भिजा चाहिँ भइरहेको भिजा पनि क्यान्सल गरेर वान वे नेपाल मात्रै फर्किने, फेरि फर्केर दोहोऱ्याएर जान नपाउने गरी पनि भिजा त्यस्तो भयो भन्ने पनि खबरहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि यो यति धेरै अहिलेको यो आन्दोलनले यति ठुलो क्षति पुग्यो कि राज्यको सम्पत्ति, हाम्रो समाज जुन किसिमको ध्रुवीकरण सँगसँगै जुन किसिमको जेएनजी पुस्तालाई सबै कुरा चाहिँ यो अहिलेका उहाँहरूको टाउकोमा हालियो। कुनै विषय थियो होला, सुशासन र भ्रष्टाचारको विषयमा थियो, त्यो सबैको साझा एजेन्डा थियो, जेएनजीको मात्र नभएर देशैको त्यही थियो। तर त्यो रिफर्म गर्नेको नाममा चाहिँ जुन किसिमको चाहिँ विध्वंस मचाइयो त्यसले चाहिँ राष्ट्र त पछि पर्यो पर्यो, तर हाम्रो त अहिले त किनभने यो विश्व त एउटा ग्लोबल भिलेजको रूपमा विकास भएको छ नि, किनभने मान्छे जुनै कुरामा पनि एक ठाउँको मान्छे अर्को ठाउँमा गएर बस्न सक्छ, काम गर्न सक्छ। अझ थर्ड कन्ट्री हामी जस्ता मुलुकहरू, साउथ एसियाका मुलुकहरू, विशेष गरी इन्डिया, हामी पाकिस्तान, बङ्गलादेश, नेपाल जस्ता मुलुकहरू, श्रीलङ्का जस्ता मुलुकहरूको ठुलो सङ्ख्यामा श्रमिकहरू काम गर्न बाहिर जानुहुन्छ। त्यो एउटा ट्रेन्ड नै परम्परा यो पछिल्लो 20-30 वर्षको हामीले हेर्ने हो भने पनि त्यो देखिन्छ। त्यस कारणले गर्दा यो अहिले हामी त्यो सरल ढङ्गले, सहज ढङ्गले हाम्रो वैदेशिक स्वदेशमा रोजगारी नहुँदा पनि विदेशमा रोजगारीको पहुँच हुँदा हुँदै सहजता थियो, जुन सहजता हाम्रो यहाँ जुन किसिमले
अहिले चाहिँ केही जटिलताहरू थपिए। यो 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 अवस्था छ नि, अहिलेको जुन अवस्था प्रवेशमा भिजिट भिसामा त बन्दै भइहालेको छ, अब श्रममा जानेहरूलाई पनि कडाइ, यो अवस्था चाहिँ सरकारसँग तपाईँहरूले कतिको संवाद गरिरहनु भएको छ र सम्बन्धित देशका दूतावाससँग यसको बारेमा चाहिँ पहल कदमीहरू लिने बुझ्ने कुरा चाहिँ कस्तो भइरहेको छ?
हामीले हाम्रो व्यावसायिक च्यानलबाट हामीले एक ढङ्गले हामीले सम्बन्धित निकायसँग कुरा पनि गरेका छौँ। उहाँहरू सशङ्कित हुनुहुन्छ, विशेष गरी सम्बन्धित मुलुकका दूतावासहरू ती देशहरू बढी सशङ्कित हुनुहुन्छ। किनभने मैले अघि पनि भने यहाँ जुन किसिमको गतिविधि भयो त्यो गतिविधिले त्यहाँ असर नगरोस्, उनीहरूको सोसाइटीमा असर नगरोस् भन्ने हिसाबले उहाँ सचेत हुनुहुन्छ। किनभने ठुलो सङ्ख्यामा अपराध चाहिँ जुन भयो त्यो अपराध गरेर अथवा सजाय भएका कैदीहरू ठुलो सङ्ख्यामा कैदीहरू चाहिँ जुन अदालतमा के अरे अदालतमा ठहर भएर कैदीबन्दीमा थिए, जेलमा थिए, ती मान्छेहरू करिब सरकारी रेकर्ड अनुसार 13-14 हजार रेकर्ड मध्येमा अहिले पनि करिब करिब 6000भन्दा बढी, आधाभन्दा बढी चाहिँ बाहिर नै देखिन्छ।
जेलमा थिए, अहिले पनि 6000 भन्दा बढी बाहिर नै छन्।
विदेशमा एउटा सानो एकजना कैदी पनि त्यो कैदीबन्दीबाट निस्केर बाहिर गयो भने त्यो बहुत सेन्सिटिभ हुन्छ, त्यो सिरियल क्लियर हुनसक्छ, त्यो चाहिँ त्यसलाई चाहिँ यो विभिन्न मर्डरिङ रेप गर्नेदेखि लिएर गएर तपाईँको विभिन्न किसिमका काम धन्दामा चाहिँ लागेको मान्छेहरू हुनसक्छ, कैदीबन्दीमा अथवा कैदीबन्दीको रूपमा हुनसक्छ।
हो, त्यसले त्यस्तै खालका घटना घटाउन सक्छ।
त्यसले त्यो घटना हुन्छ। तिनीहरूको त नेसनल इन्टरनेसनल लिगेसी अथवा टच त्यस्तै किसिमको क्राइम अपराधजन्य काममा उनीहरूको चाहिँ पोख्त हुन्छ र त्यसले विश्वभरि नै असर गरिरहेको हुन्छ। एउटा हुँदा त्यस्तो हुन्छ भने यति धेरै ठुलो सङ्ख्यामा जहाँ 12-13 हजारमा आदि त फर्के पनि 6-7 हजार अहिले पनि बाहिर हुनु भनेको त्यो उहाँहरूलाई यसले चाहिँ बहुत असुरक्षित महसुस अहिले पनि गरिरहेको छ। हाम्रो सरकारले हामीले यो विषयमा चाहिँ हाम्रो सेक्टरबाट नै कुरा हामीले सम्बन्धित निकायले गर्दाखेरि उहाँहरूले केही विषयवस्तुमा अलिकति प्रश्न पनि पार्नु भएको छैन, उहाँहरू सशङ्कितै हुनुहुन्छ। यद्यपि हाम्रो मन्त्रालय अहिले जुन एउटा अहिले यो आन्दोलन पछाडि ट्रान्जिसनल एउटा अन्तरिम सरकारको रूपमा गयो, अन्तरिम सरकारले पनि यो मन्त्रालयलाई प्रायोरिटीका साथ राखेको छैन। इभन परराष्ट्र मन्त्रालय नियुक्ति भइसकेको छैन, मन्त्रालयले गरिसकेको छैन। हाम्रो ब्युरोक्रेसी फेरि लिडरसिपको अनुहार मात्रै हेर्ने भन्नाले त्यो हेर्ने हिसाबको अथवा मुख ताक्ने अथवा भनौँ न मन्त्रालय लिडरसिपकोमा मात्रै बढी डिपेन्ड हुने भयो हुनाले पनि यसमा खासै कुनै अहिले पहल कदमी भएको छैन। यो चाहिँ अहिले तुरुन्तै यसलाई चाहिँ कुटनीतिक पहल मार्फत चाहिँ हामीले अहिले जुन किसिमको अहिले यहाँ यो गतिविधि भयो, यो गतिविधि भएका विषयलाई हामी पूर्ण रूपमा नियन्त्रण लिन्छौँ र यसमा कुनै किसिमको घुसपैठ अथवा तिम्रो मुलुकमा चाहिँ यो गतिविधि अथवा
गलत मनसाय राख्ने, गलत क्रियाकलापमा सहभागी मान्छेहरू आउँदैनन् भनेर आश्वस्त दिलाउनु पर्यो।
संलग्न आउँदैन भन्ने ज्ञान आश्वस्त पार्न सक्नुपर्छ। त्यो भयो भने मात्रै उहाँहरूले त्यसलाई रिथिङ्क गर्न सक्नुहुन्छ। आज त केही समय सस्पेन्ड होला, तर भोलिका दिनमा त यो ठुलो सङ्ख्या चाहिँ यदि जाने हाम्रो चाहिँ ट्राभल ब्यान हुने अवस्था भयो भने त हामीले थेग्न सक्छौँ, थेग्न सक्दैनौँ नि। त्यस कारणले गर्दाखेरि यो असाध्यै धेरै सेन्सिटिभ विषयवस्तु छन्। यो चाहिँ सरकारले यसलाई एकदमै सिरियसली हेर्नुपर्ने छ र यो विषयमा सम्बोधन नै गर्नुपर्ने छ। अझ विशेष गरी के हो भने हाम्रो सरकारले अहिले निजी क्षेत्रको, विदेशले मात्र नभएर निजी क्षेत्र हामी अरू सेक्टरसँग जोडिएका छौँ, निजी क्षेत्र हामी काम पनि गरिरहेको छौँ। सरकारले अहिले सबैभन्दा जुन आन्दोलनको नाममा वितण्डा मचाइयो, जुन वितण्डा मचाइयो, जेएनजीको नाममा मचाइयो, जेएनजीहरू आफू त्यो शहादत अथवा यो शहीद हुन पनि पर्यो। अहिले जुन आन्दोलनमा उहाँहरू चाहिँ फ्रन्टमा बसेर जुन किसिमको सुशासन भ्रष्टाचारको विरुद्धमा थियो, मृत्युवरण गर्नु पर्यो, एउटा क्षति छँदैछ भने अर्को चाहिँ उहाँहरूको ट्याग पनि लागेको छ। जुन अहिले विध्वंस मचायो उहाँहरूले गर्यो भने चाहिँ वास्तवमा उहाँहरूको होइन। यस्तै अवस्था रहिरह्यो भने विदेशीहरूले यही जेएनजीको आन्दोलनको नाम मात्रै उहाँहरूले लिइरहनु भयो भने भोलिका दिन 28 वर्षसम्मको मान्छेहरू विदेशमा नेपाली श्रमिकहरू जो 18देखि जुन माथिका जुन अहिले 28 वर्षसम्मका मान्छेहरू छन्, ती मान्छेहरू त ठुलो सङ्ख्यामा विदेशमा गएको छ, त्यो मान्छेहरू पनि बन्द हुने अवस्था हुन्छ अथवा त्यो पुस्तालाई नै विदेशमा काम गर्नलाई चाहिँ अथवा नलिने अवस्था नै हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ सरकारले सबभन्दा पहिलो प्रायोरिटीका साथ अन्य राजनीतिका तपसिलका राजनीति, यहाँ त तपाईँको सरकारमा जुन अहिले यो सबै विषय राजनीतिका यो जोड घटाउको कारणले गर्दा यो तरङ्ग आएको हो। यो विषयवस्तु नर्मल लेम्यानहरूले नै बुझ्छन्, किनभने एउटा समूह सरकार विरोधी समूह जुन जसले चाहिँ मान्छे उचाल्यो अथवा यो किसिमको विध्वंस भइसकेपछि जुन अवस्था आयो त्यो अवस्था आइसकेपछि अहिले अन्तरिम सरकार भयो। अन्तरिम सरकार नै यही अहिलेको अवस्थामा काम गर्छ भने यो सरकार अघिल्लो सरकार अथवा सरकारले जनताले भनेका कुरा त कुनै सम्बोधन भएन नि। त्यहाँ यो सरकारले इन्टरनेसनल कन्फिडेन्स लिने हो नि, निजी क्षेत्रको कन्फिडेन्स लिने हो र हामीलाई यो अहिले यसलाई पुनर्स्थापना गर्ने अथवा भन्नाले जुन समाजमा अहिले विध्वंस भयो त्योबाट माथि उठ्ने हो भने सबैभन्दा पहिला यो चाहिँ सबै कुरा अहिले छानबिन गरेर जति पनि मान्छे आन्दोलनमा तोडफोडमा गरेका मान्छे मार्नुपर्छ भन्ने छैन, अथवा तोडफोडमा कति संलग्न भए त्यसको छानबिन गरेर 100 1000 होला जति होस् न सबैलाई लिएर आएर त्यसलाई कानुनी दायरामा कानुनी कारबाहीमा हामीले कानुनी कारबाही गऱ्यौँ र त्यो अन्तर्राष्ट्रिय रूपमा छ नि त्यो मेसेज दियौँ भने अन्तर्राष्ट्रिय जगतले पनि पत्याउँछ। भोलिका दिनमा पनि आन्दोलन भन्ने बित्तिकै सरकारी भवन, निजी क्षेत्र सबैलाई अर्काको घरमा गएर छानी तोडफोड गर्ने जुन मान्छेको माइन्डसेट छ त्यो माइन्डसेट हटाउनको निमित्त यो देशमा कानुन राज्य छ है भन्ने प्रत्याभूत गराउनको निमित्त अहिलेको सरकारले अरू सबै काम छोडेर नै यो कानुन कारबाहीको दायरा ल्याउनुपर्छ।
छानी छानी तोडफोड गर्ने।
त्यो भयो भने मात्रै मनोबल हाम्रो निजी क्षेत्रको मनोबल बढ्छ, सँगसँगै समाजको मनोबल बढ्छ।
निजी क्षेत्र त आज त्रस्त छ। एउटा जसले ठुलो लगानी गर्छ, जसले धेरै लगानी गर्छ, ऊ नै सबैभन्दा धेरै जोखिम लिनुपर्ने जस्तो अवस्था बनिराखेको छ नि, होइन? जसका धेरै लगानी गरे त्यहीँ आक्रमण हुने, व्यावसायिक मात्रै होइन व्यक्तिगत सुरक्षा पनि त आज।
हो होइन, निजी अहिले जति तपाईँले हेर्नुहोस् जति पनि तपाईँको क्षति भएको छ सर्टेन केही नेताहरूको अथवा नेता नेतृत्वमा बसेहरूको उहाँप्रतिको एउटा आक्रोश थियो भने, एउटा फुटायो भने निजी क्षेत्रका धेरै व्यवसाय घरानाहरू तपाईँका गाडीका तपाईँको यहाँ तपाईँको त्रिपुरेश्वरदेखि लिएर तपाईँको थापाथलीदेखि लिएर त्यो सम्पूर्ण निजी क्षेत्रका त्यो घर गाडीहरू पूर्ण ध्वस्त छ। पोखरा हेऱ्यो अथवा बाहिरका सहरहरूमा, काठमाडौँ बाहिरका सहरहरूमा पनि निजी क्षेत्रका भवनहरू, सम्पत्तिहरू यति धेरै तोडफोड गरिएको छ। सरकारी भन्दा बढी चाहिँ निजी क्षेत्रको गरेको छ। सरकारी त अब सिंहदरबार जो ऐतिहासिक धरोहर थियो त्यो डिस्ट्रोइड गरियो, पूर्ण रूपमा चाहिँ त्यसलाई क्षति गरियो। सर्वोच्च अदालत जस्तो जहाँ चाहिँ सम्पूर्ण चाहिँ अहिलेसम्मका इतिहासका धेरै वर्षौँ, 50औँ 100औँ 80औँ वर्षदेखिको जुन त्यो त्यहाँका रेकर्डहरू छ त्यो पूर्ण रूपमा जलाइयो, नष्ट गरियो। राष्ट्रपति भवन भयो, संसद भवन भयो, सबै प्रधानमन्त्रीको रेसिडेन्ट आवासीय चाहिँ जुन निवास भयो, सबै यो चाहिँ ध्वस्त बनाइयो। त्यो सँगसँगै निजी क्षेत्रको चाहिँ यति धेरै ठुलो क्षति भएको छ। यो क्षतिबाट उठ्नको निमित्त अथवा व्यवसायको मनोबल बढाउनको निमित्त के हो भने यो आन्दोलन भन्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ त्यो घर फोर्ने, चोरी गर्ने, डकैती गर्ने जुन किसिमको अझ त्यहाँ भाटभटेनीको पनि कुरा छ अथवा चोरीका कुराहरू हुन्छ, त्यसका फाइदा उठाएर 11 अर्बको क्षति भएको छ।
जहाँ 11 अर्ब बराबरको क्षति भएको छ भनिएको छ,
त्यसैले गर्दा त्योबाट माथि उठ्नको निमित्त सबैभन्दा पहिला कानुन राज्य छ भन्ने त्यो जुन चाहिँ दिलाउन गर्छ, उसलाई त्यो दिलाउनको निमित्त यो काम गर्न आवश्यक छ।
प्रत्याभूति दिलाउन आवश्यक।
नत्र भने अहिले त आन्दोलन भयो भने पहिला आन्दोलन हुने बित्तिकै सबभन्दा पहिला फोर्ने भन्नाले तपाईँको सार्वजनिक सम्पत्ति र निजी क्षेत्र, निजी सम्पत्तिहरू, व्यक्तिका सम्पत्तिहरू तोडफोड गर्ने, आगो लगाएपछि अनि आन्दोलनको माहौल तताउने भन्ने कि जुन किसिमको मनोभावना हाम्रो यो पुस्ताले देख्यो, यो त्यसको लागि चाहिँ डिमोरलाइज गर्नको निमित्त सम्पूर्ण अहिले जुन जति क्षतिमा सहभागी मान्छेहरू जसैको होस्, यहाँ धेरै कलाकारहरूको नाममा त्यो टिआरपी बढाउनको नाममा अथवा तपाईँको उसका चाहिँ तपाईँको भ्युजहरू बढाउनको निमित्त चाहिँ तपाईँको विभिन्न मान्छेहरू चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ जुन किसिमको कामहरू उक्साउने कामहरू भइरहेको छ, तिनलाई सबैलाई स्वदेशमा बसेको होस् अथवा विदेशमा बसेको होस्, देशलाई बर्बादी बनाउनको निमित्त जुन भूमिका खेल्ने मान्छेहरू छन् तीहरूलाई कानुन दायरामा ल्याउन सक्यो भने त्यो म्यासेज चाहिँ त्यो म्यासेजले के गर्छ, निजी क्षेत्रको मनोबल पनि बढाउँछ, सँगसँगै भोलिका दिनमा आन्दोलन गर्ने जुन किसिमको तत्त्वहरू छ ती तत्त्वहरू पनि भोलिका दिनमा चाहिँ आन्दोलन भन्ने बित्तिकै त्यो फेरि तोडफोड र आगजनी गर्ने जुन काम हुन्छ त्यो नगर्नको निमित्त अथवा त्यसलाई डिमोरलाइज गर्ने अवस्था सिर्जना गर्नुपर्छ।
लगानी सँगसँगै नेपाल भ्रमणमा आउने पर्यटकहरूको सवालमा पनि जसले 5 तारे होटललाई सबैभन्दा लग्जरी सुरक्षित मान्छन्, त्यहाँ नै आन्दोलनका क्रममा ध्वस्त हुने, तोडफोड हुने भइसकेपछि त्यो लगानी र नेपाल घुम्न आउने पर्यटक र सँगसँगै आन्तरिक लगानीलाई पनि निरुत्साहित गरेकै छ।
हजुर,
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ निजी क्षेत्रलाई आवश्यक मनोबल उकास्नलाई आवश्यक कदम गर्नुभएको छ, समिति पनि बनाएको छ, विश्वास गरौँ त्यस्तालाई कारवाही होला। अर्को कुरा, अब यो जुन स्वदेशमै रोजगारीको अभावमा जो बाध्यात्मक रोजगारीमा जान बाध्य छन् उनीहरूको सवालमा जो खाडी मुलुकहरूमा गइराखेका छन्, मलेसियाले त 24 देखिकै नेपालीहरूलाई प्रवेशमा रोक लगाइराखेका छ क्यारे। अनि यो पछिल्लो अवस्था यदि तत्काल सुधार भएन भने हामीले बेहोर्नुपर्ने क्षति के हो, कस्तो हो, कति थप बेरोजगारीको सङ्ख्या मुलुकमा थप बढ्ने भयो?
हाम्रो देशमा प्रत्येक वर्ष श्रम बजारमा मान्छेले 5 लाख आउँछन्, मेरो विचारमा 5 भन्दा माथि 6 लाखको हाराहारीमा श्रम बजारमा आएको देखिन्छ। गत वर्षको रेकर्ड देखिने भने नि हेर्ने हो भने पनि करिब 8 लाख चान्चुन मान्छेहरू विदेश गएको देखिन्छ, 39,000 गएको देखिन्छ।
8,39,000
त्यसमा 3,33,000 चाहिँ जो घर बिदामा आएर तपाईँको गएको मान्छेहरू सङ्ख्या देखिन्छ भने 5 लाख 5-7 हजार मान्छे चाहिँ नयाँ मान्छे चाहिँ विदेशमा कामको रोजगारीको सिलसिलामा चाहिँ विदेश गएको देखिन्छ।
श्रम स्वीकृति लिएर।
स्वयं स्वीकृति पहिलोचोटि त्यो चाहिँ पहिलोचोटि गएको त्यो त्यति ठुलो सङ्ख्या हो। त्यो ठुलो सङ्ख्या एक वर्ष मात्रै हाम्रो देशमा चाहिँ बन्द रह्यो भने 5 लाख मान्छेहरूले कहाँ रोजगारी पाउँछ त? निजी क्षेत्रको अवस्था त्यस्तै छ। यो आन्दोलनले अथवा मनोबल गिराएको अवस्था छ, नयाँ लगानी गर्ने वातावरण छैन। यहाँ स्वदेशमा भोलिका दिन त के हुने भयो भने यो अहिलेको अवस्थाको सिनारियोले भोलिका दिन त मान्छेहरू चाहिँ त्यही गल्फ कन्ट्री यहाँ 3 घन्टाको फ्लाइटमा गएर 4 घन्टाको फ्लाइटमा गएर यहाँ मिनिमम पाउने रोजगारीको तेब्बर स्यालेरी त पाइरहेको थियो नि। मानौँ नेपालमा मिनिमम वेज चाहिँ 17-18 हजार छ भने त्यहीँ जाँदा नि 40-50 हजार स्यालेरी त मिनिमम वेज त पाइरहेको छ नि। 3 घन्टाको फ्लाइटमा जाँदा त मान्छेले इजी एक्सेस छ नि। भोलिका दिन नेपालीहरूको रेकर्ड खराब भएर यी मान्छेहरू हिजोका दिनमा फेरि हामी पुरानै 20-30 वर्ष अगाडिको ट्रेन फर्केर हामी चाहिँ फेरि भारतमा चाहिँ एकदमै त्यो बाँच्नको निमित्त मात्रै भारतमा जान पर्ने अवस्था भने हाम्रो अवस्था कस्तो हुन्छ? त्यस कारणले गर्दाखेरि हामीले जुन अहिले इजिली सोचिरहेका छौँ यो भयावह अवस्था हुनसक्छ। किनभने अहिलेका जुन हाम्रो नेपालमा अहिले श्रम गर्न योग्य शक्ति ठुलो सङ्ख्यामा छ आजको दिनमा।
हो,
यो यद्यपि यो चाहिँ 5 वर्ष 10 वर्ष पछाडि फेरि यसको नेगेटिभ इम्प्याक्ट र एकदमै तल आउने अवस्था छ। नेपालमा अहिले भएको जनसङ्ख्या मध्येको त्यो वृद्धि जुन विदेशमा गएको होइन हिसाबले र जनसङ्ख्याको वृद्धिको एकदमै रेट, पपुलेसन ग्रोथ रेट एकदमै कम भएको हिसाबले त्यो सम्भावना देखिन्छ।
जनसङ्ख्या वृद्धिहरूको सवालले
तर आजको दिनमा त हाम्रो नेपालको जनसङ्ख्या ओभरअल जनसङ्ख्याको हामी 64% चाहिँ हाम्रो काम श्रम गर्न योग्य मेन पावरहरू छन्। ती मान्छेहरूलाई हामीले स्वदेशमा रोजगारीको प्रत्याभूत दिन सक्नुपर्छ। त्यो हाम्रो देशमै लगाउनु भने देशको के अरे देशमै चाहिँ हामीले त्यो श्रम शक्ति लगाउन सक्यौँ भने त त्यो अति उत्तम हुन्छ, देश विकास एकदम छिटो कायापलट हुन्छ। तर आजको आजै हामी त्यो सम्भावना देखिँदैनौँ। 2 वर्ष 4 वर्ष जुन सर्ट टर्ममा चाहिँ मान्छेहरू यहीँ राख्न सक्ने अवस्था हामीले देखिन्न,
जति श्रम बजारमा आउँछन् त्यो सबै यहीँ राख्न सक्ने अवस्था।
सकिन्न। हाम्रो चाहिँ करिब निजी क्षेत्र र सरकारी अरू क्षेत्रले 1 लाख 1.25 लाख 2 लाख 1.25 लाख धान्यो भने पनि 1 लाखको हाराहारीमा धानेको देखिन्छ पूर्ण रोजगारीको निमित्त। त्योभन्दा माथि त सबै विदेश जान्छन्, यहाँ पनि रोजगारी नभएको होइन। तर के भने हामीहरूको त हामी कृषि प्रधान देशको भन्छौँ, तपाईँको असार र मङ्सिरमा जुन सिजनल जब चाहिँ हामी यहाँ गर्छौँ, खेतीबाली गर्छौँ, 2-4 महिना चाहिँ एकदम व्यस्त हुन्छ, अरू बेला चाहिँ हामी चाहिँ बसेर खाने हाम्रो जुन ट्रेन्ड छ त्यो ट्रेन्ड त ले त हामी सस्टेन त हुँदैनौँ, किनभने आज त मार्केट अथवा यही अवस्था अहिलेको समाज त धेरै तपाईँको खर्चिलो अथवा त्यो किसिमको भइसक्यो। त्यस कारणले गर्दाखेरि मान्छेहरू रोजगारीको निमित्त बाहिर जाने बाध्यता नै छ आजको हिसाबमा। हामीले जुन किसिमको रोजगारी सिर्जना नगरुन्जेल हाम्रो इकोनोमी स्टेबल, हामी विकसित रूपमा जुन हामीले आफूलाई स्थापित नगरुन्जेल त विदेशै जान्छन्। त्यस कारणले गर्दा त्यो मान्छेहरू चाहिँ रोक्यो भने भोलिका दिन आजको यो आन्दोलनले त्यो मेसेजले चाहिँ ती देशहरू जहाँ रोजगारदाताहरूले चाहिँ हाम्रो नेपाली श्रमिकहरू लिएनन् भने भोलिका दिन भयावह हुन्छ,
जसले आज भिजिट भिसामा जानेलाई पनि संशयका दृष्टिकोणले हेरिराखेका छन्।
हेरिरहेको छ। त्यस कारणले गर्दा यसले चाहिँ भोलिका दिन हाम्रो समाजमा विग्रह ल्याउने, कलह ल्याउने, चोरी हुने, लुटपाट हुने जुन किसिमको अहिले पछिल्लो चोटिको ट्रेन्ड भएको छ, यसले त समाज झन् असुरक्षित बनाउँछ। अथवा यसले चाहिँ यो हामी विदेशमा जुन जान नपाउने अवस्था भयो भने त हाम्रो नेपाली समाजलाई झन् पछिको पछि पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई यो कन्फिडेन्स लिनलाई हाम्रो जति पनि श्रम गन्तव्य मुलुकहरूको विश्वासमा लिनको निमित्त हामीले केही कदम चाल्नुपर्छ, सुशासन कदम चाल्नुपर्छ।
हो,
कानुनी मोस्टली के हुन्छ भने विदेशमा चाहिँ उनीहरूले लिगल प्रोसिडियर अथवा लिगल लायबिलिटी हामीले नेपालीहरूले पब्लिकले कस्तो छ त्यो देशको होइन, त्यो कुरा उनीहरूले नजिकबाट हेरेको हुन्छ। त्यहाँदेखि यो चाहिँ अहिले चाहिँ यो कुरा चाहिँ सरकारले सिरियसली हेरेर जो कानुनी दायरामा ल्याउनु पर्ने मान्छे जो किसिमको गतिविधिमा यो संलग्न भएको छ त्यसलाई कानुनी दायरा ल्याउने र जो कैदीबन्दी भएको छ त्यसलाई ब्याक गराउने, छिटो ब्याक गराउने अवस्था हामीले सिर्जना गर्न सक्यौँ भने हामी अन्तर्राष्ट्रिय रूपमा हाम्रो जुन अहिलेको अवस्था थियो योबाट हामी माथि उठेर कन्फिडेन्स चाहिँ उहाँहरूको रोजगारदाताहरूको कन्फिडेन्स चाहिँ हामीले लिन सक्छौँ।
संलग्न भएका छन्। अर्को कुरा यो प्रसङ्ग आइहाल्यो मलेसियाको सवालमा जुन रोकिराखिया छ नि 24को मे 31 देखि, अब यसमा पूर्ण रूपमा नेपाली श्रमिक लिने सवालमा किन अझै पनि विलम्ब गरिराखेको छ उसले?
हजुर, त्यहाँ बिचमा त्यहाँ सम्बन्ध मलेसियाले आफू त्यहीँ मलेसियाले पनि जुन किसिमको पछिल्लो पटक चाहिँ जो कोभिड-19 भन्दा पछाडि इकोनोमिक जुन ग्रन्च अवस्था भयो त्यो कारणले गर्दाखेरि त्यहाँ मान्छेहरू धेरै लिइरहेको थिएन। त्यहाँ चाहिँ सोर्स कन्ट्रीबाट मान्छेहरू धेरै ठुलो सङ्ख्यामा कामदारहरू लिइरहेको थिएन। अहिले पछिल्लो पटक लिने बिस्तारै अलिक तर्खरमा बिस्तारै बिस्तारै खोल्दैछ, तर यद्यपि खुलेको छैन। त्यहाँ विभिन्न किसिमको समस्याहरू बिचमा सिन्डिकेटका समस्याहरू पनि आए, विभिन्न किसिमका त्यहाँ लफडाहरू पनि बेहोर्नु पर्यो। यद्यपि त्यहाँ अहिले लेबर मार्केट जुन किसिमले कन्ज्युम हुनुपर्ने त्यति नभएको जस्तो पनि हामीले पाएको छौँ। बिस्तारै खुल्ला। नेपालको सेक्युरिटी गार्डभन्दा बाहेक अथवा सेक्युरिटी जुन हाम्रो नेपालीहरूको मात्रै त्यहाँ सोलो मार्केट छ, त्यहाँ मलेसियामा सोर्स कन्ट्रीबाट काम गर्न जाने अथवा श्रमिकहरूमा विशेष गरी सेक्युरिटी सम्बन्धी यो सेक्युरिटी गार्ड सम्बन्धी चाहिँ नेपालबाट मात्रै लाने भए हुनाले नेपालीहरू थोरै गएको छन्। तर यद्यपि अरू चाहिँ सेक्टरहरूमा खासै खोलेको छन्, थोरै सेक्टरहरूका।
यो चाहिँ अहिले पनि भन्नुभएको थियो नि सिन्डिकेटको सवाल, त्यो पनि प्रमुख कारण हो जो खडा गर्न खोजिँदैछ पछिल्लो समय भन्ने चर्चा भइरहेका छ नि।
हजुर, त्यो यो अघि योभन्दा अगाडि व्यापक रूपमा चर्चा पनि भएका थिए। यो व्यथितिको चाङ, यो जुन यस्ता यो सिन्डिकेटहरू चाहिँ जहिले पनि व्यथितिको चाङको रूपमा अथवा यसले चाहिँ जुन हाम्रो नीति नियम, अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय कानुनहरूलाई चाहिँ भायोलेट गर्छ भन्दा त्यसले चाहिँ धेरै त्यो चाहिँ त्यसलाई असर गर्छ भन्नाले त्यसले चाहिँ कन्फिडेन्स लुज गर्छ। त्यो सिन्डिकेटको विषयमा केही प्र्याक्टिसहरू पहिला थिए, जस्तै हाम्रो नेपालमा त्यो मलेसियाबाट नेपालमा, नेपालबाट मलेसिया जानको निमित्त कामदारले मेडिकल गर्नको निमित्त त्यो सिन्डिकेट छ। सँगसँगै पछिल्लो पटक के प्र्याक्टिस गर्न खोज्यो भने यो श्रमिक जाने पनि सिन्डिकेट गर्नलाई केही मान्छेहरू, केही तत्त्वहरूले चाहिँ सिन्डिकेट गर्नको निमित्त चाहिँ यिनीहरूले कोसिस गरेका थिए। यद्यपि त्यो सक्सेस भएन। अहिलेको सिनारीले त्यो होला जस्तो मलाई लाग्दैन, किनभने जुन व्यथिति र भ्रष्टाचारको विषयमा नै कुरा उठाएर त्यो फेरि सिन्डिकेटै गऱ्यो भने त सिन्डिकेटको अप्रुभल त नेपाल सरकारबाट दिनुपर्छ, भोलिको यो त दिँदैन होला। हुन त हिजोको सरकारले पनि दिएको होइन, त्यो त्यस्ता मनसाय भएको सिन्डिकेट गर्ने मान्छेहरूको सलबलाइयो अथवा त्यो मान्छेहरूलाई चाहिँ गर्नलाई चाहिँ प्र्याक्टिस गरियो थियो र गरेको थियो, केही सफल पनि भएको थियो।
जुन स्वास्थ्यमा सफल पनि भयो।
र रोजगारदाता जो मलेसियाले पनि त्यो अलिक केही प्र्याक्टिस गर्न लागेको भन्ने हामीले पनि पाएको थियौँ र त्यो विषयमा हामीले पनि यसलाई चाहिँ खबरदारी गरेका थियौँ। यो व्यथिति हो, यो चाहिँ यो कुनै पनि एकाधिकार चाहिँ राष्ट्रिय होस् अन्तर्राष्ट्रिय बजारमा यसले चाहिँ गलत गर्छ, यसले राम्रो हुँदैन, यो चाहिँ गर्न नै हुन्न। कसैलाई पनि सिन्डिकेट गर्ने हो भने चाहिँ अन्तर्राष्ट्रिय कानुन राष्ट्रिय कानुनलाई चाहिँ यसले चाहिँ भाइलेट गर्छ भन्ने हाम्रो कुरा थियो। त्यो कारणले गर्दा नि केही रोकेको पनि हामीले बुझेका थियौँ। तर अहिलेको परिस्थिति फरक छ। हाम्रो देशलाई मात्रै होइन अरू देशलाई पनि त्यहाँ अहिले श्रमिकहरू जान चाहिँ बन्दै छ, खुलेको छैन। त्यस कारणले गर्दाखेरि त्यो नै प्रमुख विषय नहुन सक्छ त्यो पहिला। तर आजको अवस्थामा पनि त्यो विषयले काहीँ कतै काम गरेको थियो कि भन्ने हाम्रो बुझाइ थियो। तर अब बिस्तारै त्यहाँको रोजगारको अवस्था चाहिँ अथवा सोर्स कन्ट्रीबाट कामदार लिने अवस्था भयो भने खुल्न सक्छ। तर त्यो चाहिँ अब भविष्यले देखाउला त्यसको कसरी अगाडि बढ्छ सिन्डिकेटको विषयमा, अन्यको विषयमा। केही विषयवस्तु चाहिँ त्यो हल्ला अथवा हल्लाको बिचमा केही प्रयत्न चाहिँ गरिएको पक्कै भयो।
अर्को कुरा अब अन्तिमतिर छौँ हामी। सरकारले पनि पछिल्लो समय हरेक वर्ष भन्दै आइरहेको विषय छ, युरोप, अमेरिका लगायतका जापानमै पनि नेपाली श्रमिकलाई सिफ्ट गर्ने विषय, तर यो विषयमा चाहिँ प्रगति शून्य शून्य मात्र देखिन्छ। के कारणले यस्तो भइराखेको हो?
हाम्रो सरकारको ध्यान यो वैदेशिक रोजगारलाई प्रायोरिटीमा पनि राख्न सकेन, नकार्न पनि सकेन कि चलन नै सकेन।
रेमिटेन्स नभई मुलुक चलाउन पनि नसक्ने।
नेपालमा ठुलो सङ्ख्या बेरोजगार सङ्ख्या छ, उहाँहरू गइ पनि रहनु भएको छ, यसलाई व्यवस्थित गर्न पनि कोसिस गरेन। यो कसैको पनि ध्यान छैन। हामीले पनि के भनेको हो भने यसलाई ट्रान्सपेरेन्ट बनाऊ, शून्य सहनशीलता बनाऊ, तर मान्छेहरूलाई के भने विदेश जानु छ भने उसको इच्छा भने उसको त मौलिक हक पनि हो नि। उसको मान्छेहरू नेपालमा रहेर काम गर्छु भने उसको व्यक्तिगत हो, उसको फन्डामेन्टल राइट चाहिँ हो।
उसले संसारका कुन देशमा गएर रोजगारी गर्ने भन्ने उसको स्वतन्त्रता
त्यस कारणले गर्दा हामीले के भन्यो भने यी मान्छेहरूलाई विदेशमा पठाउनलाई अहिले हामी जुन किसिमले गइरहेछौँ त्यो गल्फ कन्ट्रीमा 3D जब काम गर्नु परिरहेछ, जति पनि हाम्रो मेन पावर चाहिँ एकदम सस्तोमा 3D जबमा काम, थोरै तलब सुविधामा काम गर्न पर्यो भनेर हामीले आवाज उठाइरहेको हो।
हो, जोखिम र थोरै।
हामीले के भनेको भने यो मान्छेलाई यी जो विदेशमा जानुहुन्छ ती मान्छेलाई अनिवार्य स्किल ट्रेन गरौँ न। हामी यो जो जति पनि हाम्रो नेपालबाट श्रमिकहरू जानुहुन्छ, आज 5 लाखको सङ्ख्यामा एभ्री इयर चाहिँ जान्छन्, अब प्रत्येक वर्ष जान्छन् भने त्यो मान्छे बरु 3 लाख जाओस्, त्यो 5 लाख बराबर चाहिँ रेमिटेन्स ल्याओस् न, 5 लाखले ल्याउने बराबर रेमिटेन्स ल्याओस् न, सुरक्षित पनि होस् न, राम्रो काम नै होस् न। अथवा त्यो गर्नको निम्ति हामी स्किल डेभलपमेन्टको प्रोग्राम ल्याउनु भन्यो। यो स्किल डेभलपमेन्ट प्रोग्राम ल्यायो, यहाँका मन्त्रालय यहाँका लिडरहरूले के गर्छन् फेरि आफ्नो फाइदा हुने हिसाबले त्यहाँ सिन्डिकेटतिर अथवा तपाईँको पोलिसीमा नै पोलिसीलाई नै विकृत रूपमा बनाइयो। योभन्दा अगाडिको हाम्रो मन्त्रालयले गरेको काम त्यही हो। हामी त्यसमा त्यो प्रति अलि बढी आक्रामक अथवा हामी असन्तुष्टि पनि त्यही हो। त्यस कारणले गर्दा अब बनाउँदाखेरि चाहिँ के गरौँ भने जति पनि हाम्रो मान्छेहरू छन् स्किल बनाएर पठाउँ न। ऊ स्किल भइसकेपछि के भने उसँग हातमा सिप भएपछि ऊ ठगी हुन सक्दैन, उसले 3D जब एकदमै रिस्की जबहरू काम गर्न सक्दैन, उसले टु लाइन टेक्निक्सहरू उसँग हुन्छ, किन नलेज मान्छे चाहिँ स्किल भएपछि त्यो गर्न सक्छ नि। उसले रेमिटेन्स पनि धेरै ल्याउँछ भन्नाले उसले काम गरेको न्यूनतम तलब सुविधा पनि धेरै हुन्छ। त्यस कारणले गर्दा त्यो त हामीले त्यतातिर ध्यान दिउँ। हामीले यो कुरा चाहिँ भनिरहेका छौँ, हामीले यसलाई ट्रान्सपेरेन्ट विधिहरू चाहिँ बनाउँ, व्यवसायका नै आफ्ना उसका मागहरू हुन्छ, व्यवसायको मागको पनि सम्बोधन गरौँ र सरकार र व्यवसाय सबै मिलेर कामदार सुरक्षित बनाउँ। उसले चाहिँ विदेशमा गइसकेपछि कम्तीमा पनि ऊ स्किल भएर जाओस्, स्किल भइसकेपछि रेमिटेन्स ल्याओस्। त्यो स्किल बनाउने हामी सबैले ओभरअल रूपमा स्किल बनाउने चाहिँ पोलिसी बनाउँ न। स्किल भयो भने विदेश जानुपर्छ भन्ने छैन, स्वदेशमा नै ऊ स्वरोजगार अथवा तपाईँको रोजगार यहाँ चाहिँ स्वरोजगार भएर ऊ यहीँ पनि सस्टेन हुनसक्छ। स्किल मान्छेले आज पनि नेपालमा लेबरले भन्दा त स्किल मान्छेले कमाउँछ। नेपालमा तपाईँको हेर्ने हो भने तपाईँको एउटा प्लम्बर, एउटा इलेक्सन नर्मल एउटा सेमी स्किल मान्छेले दिनमा 1000, 1200, 1500 कमाइरहेको छन्। त्यो भनेको तपाईँको 30,000 भन्दा स्यालेरी माथि यहीँ हुन्छ। त्यसलाई पूर्ण रूपमा रोजगारी बनाउने एकदमै मान्छेलाई हाई स्किल चाहिँ मान्छे उत्पादन यहाँ गर्ने हो भने स्वदेशमा पनि रोजगारी छ। आज हामी यहाँको स्किल मान्छे जुन किसिमको हामी चाहिँ स्किल मान्छे नभएर हामीले विदेशबाट ल्याएर काम गरिरहेछौँ, छिमेकी राष्ट्रबाट अरू देशबाट आएर काम गरिरहेछौँ। यहाँ पनि विदेशमा हाम्रो के अरे नेपालमा काम गरेर अन्त रेमिटेन्स लाने पनि धेरै चाहिँ मेन पावरहरू छ, टेक्निक के अरे भन्नाले स्किल मान्छेहरू छन् नि, स्किल मान्छेहरूले यहाँ काम गरेर रेमिटेन्स यहाँ नेपालबाट लिएर गइरहेछन्।
छन् धेरै कन्ट्रीहरू छन्।
त्यस कारणले गर्दाखेरि हामी त्यतातिर बढी फोकस गरौँ। मान्छेलाई सुरक्षित बनाउने भन्ने कुरा चाहिँ मिनिमम आधारभूत कुरा के हो भने पहिला उसलाई स्किल हुनु पऱ्यो, स्किलसँगै ऊ शिक्षित पनि हुन्छ। पहिला स्किल बनाएपछि त्यो उसँग स्किल बोल्छ। विदेशमा भनेको त्यो एजुकेसन अरू केही पनि बोल्दैन। हाम्रो चाहिँ समाजमा के ट्रेन्ड स्थापित भयो भने इङ्ग्लिस बोलेपछि सबै कुरा हुन्छ अथवा भने चाहिँ इङ्ग्लिस राम्रो भएपछि हुन्छ भन्ने कुरा जुन हाम्रो शिक्षा पद्धति अथवा हाम्रो सोच छ, तर वास्तवमा त्यसले होइन। सबभन्दा इन्टरनेसनल अथवा मार्केटमा होस् अथवा श्रमसँग जोडिने कुरा स्किलले उसको डिटरमाइन गर्छ, उसको
क्षमता निर्धारण गर्छ।
क्षमता निर्धारण गर्छ। अथवा तपाईँ स्किल भयो भने ऊ स्किल बोल्छ, ऊ स्किलबाट चाहिँ उसको आफूले चाहिँ आर्थिक रूपमा होस् अथवा सुरक्षाको कुरा दृष्टिले होस्, सबै कुराले ऊ पूर्ण रूपमा चाहिँ मार्केटमा अथवा अन्तर्राष्ट्रिय रूपमा उसको स्किल बोल्छ, यस भन्नाले उसको चाहिँ सिप बोल्छ। त्यस कारणले गर्दा त्यो सिपलाई हामीले फोकस गऱ्यौँ भने चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले चाहिँ आजको तत्काल अवस्थामा चाहिँ हामी चाहिँ स्किलसँग जोड्दै विदेशमा जुन मान्छेहरू जान्छन् उहाँहरूलाई अन्तर्राष्ट्रिय जगत रोजगारदाता जो डेस्टिनेसनका कन्ट्रीहरू हाम्रो जो mostly focus country gulf country मलेसियाहरू छन् त्यसलाई पनि कन्फिडेन्स लिएर हाम्रो अहिले भएका गतिविधिलाई चाहिँ हामी यो हामीले कारवाहीको दायरा ल्यायौँ, हामी यो किसिमको गतिविधि चाहिँ हामी गर्नु दिँदैनौँ भन्ने कन्फिडेन्स एउटा दिने पाटो छँदैछ। सँगसँगै अब हामीले चाहिँ युरोप लगायत अमेरिका लगायत अरू देशमाहरू पनि हाम्रो मार्केट खोज्नुपर्छ। हाम्रा मान्छेहरू युरोप गल्फ कन्ट्री मलेसियामा मात्रै बस्ने होइन, अहिले युरोपले ठुलो सङ्ख्या माग गरिरहेछ। हामीले अलिकति स्किल बनाएर पठायौँ भने अहिले गल्फ कन्ट्रीको तुलनामा दोब्बर तेब्बर स्यालेरी त्यहाँबाट दिन्छन् होइन, सर्टेन सुरक्षा पनि हुन्छ।
उनीहरूको सुरक्षा पनि त्यो अनुसारको हुन्छ।
उसले त्यही त्यो तपाईँको त्यहाँ चाहिँ अलिकता लेबर राइट्स ह्युमन राइट्स पनि राम्रो छ, त्यहाँको सोसाइटी पनि राम्रो छ। त्यो बिस्तारै बिस्तारै हाम्रो मान्छेहरू त्यो स्किल लेभलको स्किल भयो भने क्यानाडा जान सक्छ, अमेरिका जान सक्छ। अनि त्यो जो स्किल मान्छे छ ती मान्छे जो आज चाहिँ हाम्रो चाहिँ पढ्न जाने अथवा भने एउटा सर्टेन टाइम चाहिँ युनिभर्सिटी पढ्न जाने र उतै पिआर लिएर उतै ग्रिन कार्ड लिएर उतै बस्ने र उतै माइग्रेटेड हुन्छ नि, त्यो कुरा पनि रोकिन्छ। किन रोकिन्छ भने स्किल मान्छेहरू सधैँ विदेश बस्दैन, उनीहरू त्यो जो श्रम गर्न गएका छन् उहाँहरूले चाहिँ 100% 100% पैसा स्वदेशै पठाएछन्, उहाँहरूले इन्भेस्टमेन्ट पनि यहीँ गर्नुभएको छ, उहाँहरूले परिवार पार्नु भएको छ, परिवारलाई राम्रो शिक्षा दिनुभएको छ, स्वास्थ्यमा तपाईँको उहाँहरूको स्वास्थ्यको स्थिति सुध्रेको छ। त्यस कारणले गर्दाखेरि जो स्किल मान्छे काम गर्नकै निमित्त विदेश जानुभएको छ उहाँहरू 100% कोही पनि माइग्रेट यहाँको चाहिँ ब्रेन ड्रेन भएको छैन कि उहाँहरूले चाहिँ ब्रेन चाहिँ गेन गर्नुभएको छ भन्नाले त्यहाँको स्किल पनि गेन गरेर यहाँ ल्याउनु भएको छ, सँगसँगै रेमिटेन्स पनि ल्याउनु भएको छ।
त्यो सँगसँगै रेमिट्यान्स पनि।
त्यही छ
अब चाहिँ हामीले चाहिँ यो बजारलाई सिफ्टेड गर्नुपर्ने जरुरी छ।
हामीले सिफ्ट गर्नुपर्छ। त्यो चाहिँ विशेष गरी हाम्रो अहिले गन्तव्य मुलुकहरूबाट सिफ्ट गरेर अमेरिका अरू विकसित राष्ट्रहरूमा नै हाम्रा मान्छेहरू जानु पर्यो। त्यसको निमित्त हामीले तयारी गर्नको निमित्त हामीले स्किल डेभलपमेन्टको प्रोग्राम पनि ल्याउनु पर्नेछ।
समय सकियो। यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि एकदम हार्दिक धन्यवाद।
दर्शकवृन्द, हुनुहुन्थ्यो राजेन्द्र भण्डारी। हामीले पछिल्लो समय जेनजी प्रदर्शनका क्रममा जेलबाट बाहिर निस्किएका मानिसहरूलाई देखाएर विभिन्न देशहरूले सुरक्षा देखाउँदै भिजिट भिसा र सँगसँगै श्रमिकहरूलाई समेत प्रवेशमा गरिरहेको कडाई र नेपालका श्रमिकहरूलाई गन्तव्य सिफ्ट गर्ने पछिल्लो समयदेखि चलिरहेको चर्चाका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।